सरकारी आय व्ययको लेखा परीक्षण गर्दा प्रचलित कानुन, नियम, प्रक्रिया वा प्रमाण अनुसार नपुगेको अथवा नियमित हुन नसकी अनियमित देखिएको खर्च वा लेनदेनलाई बेरुजु रकम भन्ने गरिएको छ। सरकारी हिसाब किताब ठिक तरिकाले प्रमाणित नहुने प्रवृत्ति नियन्त्रण हुन नसक्दा बेरुजु रकममा घट्नुको सट्टा बढ्दै गएको छ। सरकारी खर्चको हिसाब किताब राख्ने निकाय महालेखा परीक्षकको कार्यालयले बेरुजु रकम 7 खर्ब 55 अर्ब रुपियाँ पुगेको जानकारी दिएको छ। सो कार्यालयले राष्ट्रपति रामचन्द्र पौडेललाई बुझाएको प्रतिवेदन सार्वजनिक गर्दै आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदनमा बेरुजु रकम 7 खर्ब 55 अर्ब रुपियाँ पुगेको जनाएको हो। महालेखा परीक्षकको कार्यालयले सङ्घीय, प्रदेश, स्थानीय तह, सङ्गठित संस्था र सङ्घीय कानुनद्वारा तोकिएका निकायहरूको 54 खर्ब 84 अर्ब 50 करोड रुपियाँ बराबरको लेखा परीक्षण गर्दा 7.25 खर्ब रकम बेरुजु पाइएको महालेखा परीक्षक तोयम रायाले जानकारी दिनुभयो।
राजस्व छुटेछ, अलिकति 85 अरब छुटेछ भन्ने कुरा होइन। त्यो कहिलेकाहीँ कस्तो अर्को कस्तो कस्तो पनि हुन्छ भन्नुहुन्छ भने कुनै दात्री निकायहरूले हामीले केही विशेष सहयोग गर्छ अथवा कहिलेकाहीँ के भन्दा गाडीहरू सहयोग गर्छ होइन, कहिलेकाहीँ के औषधिहरू सहयोग गर्छ, त्यसमा के भन्दा विभिन्न किसिमको कर लाग्छ। उसले सहयोग गरेर नि हामीले ट्याक्स पनि त्यति भन्नु त भएन। त्यसरी सहयोग गरेको चिजमा चाहिँ हामी ट्याक्स लिँदैनमा छुट्दै हुन्छ, त्यो पैसा पनि यसमा छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले यो भन्सार राजस्व छुट भयो भनेर चाहिँ भनेर होइन त कहिले उठ्छ त भनेर भन्नुभयो भने त्यो चाहिँ सत्य होइन, त्यो चाहिँ यो स्थितिको हो। तर त्यसलाई एकाउन्टिङमा राखेर बजेट मार्फत बराबर हामी चेक काटेर दिनुपर्छ भन्ने हिसाबले हामी हाम्रा सबै प्रतिबद्धता उठाइएको विषय चाहिँ त्यो हो।
गत भदौ 23 र 24 गतेको आन्दोलन र घटनाका कारण 179 कार्यालय तथा निकायको लेखा र सो सम्बन्धी श्रेष्ठता पेश नभएकाले 1 खर्ब 47 अर्ब 90 करोड रुपियाँ बराबरको लेखा परीक्षण हुन पाएको छैन। लेखा परीक्षणबाट विभिन्न नीतिगत तथा प्रणालीगत सुधार गर्नुपर्ने सैद्धान्तिक बेहोराका 88 अर्ब 9 करोड बराबरको बेरुजु फेला परेको छ। सङ्घीय सरकारी कार्यालयतर्फ 53 अर्ब 49 करोड, प्रदेशतर्फ 5 अर्ब 23 करोड, स्थानीय तहतर्फ 19 अर्ब 5 करोड, समिति र अन्य संस्थातर्फ 10 अर्ब 32 करोड रुपियाँ बराबरको बेरुजु रहेको महालेखा परीक्षकको कार्यालयले जनाएको छ। विगतको बेरुजुको सम्परीक्षण र यस वर्ष औँल्याइएको बेहोराको फर्छ्यौटबाट 14 अर्ब 63 करोड रुपियाँ बराबर असुल भएको छ। सबैभन्दा बढी बेरुजु भएको मन्त्रालयमा अर्थ परेको पनि महालेखा परीक्षकको कार्यालयले जनाएको छ।